तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। विश्वमा सबैभन्दा धेरै फेसबुकमा स्ट्याटस हाल्ने नेताका रूपमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउने तयारी गरेको जस्तो देखिन्छ। जुन हर्क साम्पाङ र उनको श्रम संस्कृति पार्टीका लागि एक सुखद पक्ष नै हो, तर देशको पाँचौं शक्तिशाली दल जसको मातहतमा 7 जना प्रतिनिधि सभाका सदस्यहरू छन्, त्यसमा पनि उपसभामुख जस्तो संवैधानिक निकायको एकजना सदस्य श्रम संस्कृति पार्टीबाटै प्रतिनिधित्व छ। सोही पार्टीको प्रमुखले नै आफ्नो हैसियत र दर्जा नै भुलेर मनमा आएको भावना, मस्तिष्कमा आएको आवेग र सामाजिक सञ्जालमा त्यो पोख्नुलाई कति सान्दर्भिक मानिएला, कति जायज होला, यसको विश्लेषण र फैसला गर्ने जिम्मा म आम नागरिकहरूलाई नै छोडिदिन्छु। तर एउटा कटु सत्य के हो भने धेरै खायो भने गुण पनि तितो हुन्छ भने एक दिनमै भनौँ न सयौँ भन्दा धेरै स्ट्याटसहरू पोस्ट गर्दा त्यसले पक्कै पनि सकारात्मक सन्देश जाँदैन होला। हुन त सानैदेखि लागेको बानी छोडेर कहाँ जाने भने झैँ हर्क साम्पाङ राष्ट्रिय दलको प्रमुख जस्तो पदमा आसीन हुँदा पनि एक अभियन्ता, एक युट्युबरको हैसियतभन्दा माथि उठ्न सकेका देखिँदैनन्। फेसबुकले केही समय साम्पाङको फेसबुक आइडीलाई सस्पेन्ड गर्दा पनि उनको चेत खुलेको छैन। हर्कलाई धेरै बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखानको प्रभाव मस्तिष्कमा राम्रै परेको जस्तो देखिन्छ। तर धेरै बोलेकै कारण धेरै नेताहरू नेपाली राजनीतिदेखि पत्ता साफ भएको दृष्टान्त हाम्रै सामु ताजै छ। अब भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न जाने कुरो पनि भएन। तर सोच्नुपर्ने विषय त के हो भने हर्क साम्पाङ जस्तो यथार्थवादी नेताले आफ्नो अनुकूलतामा धारणा र सोच परिवर्तन गर्नु दुर्भाग्यपूर्ण छ। केही समय पहिले बालेन शाहको जोडबलमा श्रम संस्कृति पार्टीलाई समानुपातिक सांसद रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाउँदा हर्क साम्पाङ शान्त बनेका थिए। रासोपा र बालेन सरकारमाथि कुनै पनि प्रतिक्रिया दिएका थिएनन्। बालेनले सभापति रवि लामिछाने र केही शीर्ष नेताहरूसँग जुधेरै हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई उपसभामुख दिन अहम भूमिका खेलेका थिए। तर खोलो तर्यो लौरो बिर्सियो भने झैँ हर्क साम्पाङ सबै गुणहरू बिर्सिएर पुनः सरकारको विरुद्धमा आगो उकल्न थालिसकेका छन्। वर्तमान सरकार आर्मी शासनको मार्गमा हिँडेकोदेखि अब बालेन शाह सरकारदेखि बाहिरिनुपर्ने सम्मको अभिव्यक्तिहरू दिन थालेका छन्। यो हेर्नुहोस्, पछिल्लो 24 घण्टामा हर्क साम्पाङले सरकारको विरुद्धमा जारी गरेको दुईवटा भिडियो जस्ताको तस्तै अबको क्रममा।
सरकारले अहिले सानसाना कुराहरूका लागि पनि नेपाली सेनालाई ब्यारेकबाट निकालेर प्रयोग गरिरहेको देख्दाखेरि यो देश चाहिँ जननिर्वाचित सरकार नभएर सैनिक सरकारले चलाइराखेको हो कि भन्ने खालको भान भएको छ। आउँदा दिनहरूमा यो खालको कृत्य, यो खालको चाहिँ कुकृत्य नगरियोस् भन्न चाहन्छु म। सेनालाई मतपेटिका बोक्न लाउने, सेनालाई चाहिँ तपाईँको सुकुम्बासी बस्ती भत्काउन जाँदाखेरि लैजाने, सेनालाई चाहिँ सुकुम्बासीको लगत उठाउन लगाउने, यो सरकार कस्ता खालको सरकार हो, म त छक्क पर्छु। हुने कामभन्दा नहुने काम धेरै गरेर, दैनिक दैनिक नहुने काम धेरै गरेर पुरै विवादमा तानिएको अवस्था छ। संसदलाई छलेर अध्यादेश ल्याउने, अध्यादेश तपाईँको चाहिँ के अरे बाट सरकार चलाउनु खोज्ने, यस्तो कस्तो खालको यो चिजहरू सबै कुरा मूल्याङ्कन गर्नुपर्छ है साथीहरू। अब यो अहिलेको सरकार असफलताको मार्गमा भनेर मैले बारम्बार भनिराखेको छु, होइन, सचेत गराइ नै राखेको छु। मान्छेले पत्याइराखेको छैन, तर अब हुँदा हुँदा संयुक्त राष्ट्र सङ्घले सम्म पनि यसलाई चाहिँ नै होइन मानवता विरोधी, मानव अधिकारलाई हनन गरेको भन्ने विषयमा सरकारको गतिविधिलाई चाहिँ चिन्ता व्यक्त गरेर अहिले एउटा विज्ञप्ति दिएको छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो सरकारले कुन किसिमले चल्न खोजिरहेको छ, अहिले सङ्केत के देखिरहेको छ भन्दाखेरि हरेक कुरामा सेना र प्रहरी, बुट, लट्ठी र बन्दुक है, एउटा सानो 3-4 जना मान्छेको समूहलाई पनि तपाईँको सयौंको सङ्ख्यामा प्रहरी देखाएर आतंकित बनाउने, अहिले सुकुम्बासीको लगत सेनाबाट सङ्कलित गर्ने, होइन, सबै कुरा चाहिँ के त राज्य आतंक मचाएर जुन मानवता विरोधी गतिविधि गरेको छ, यसले चाहिँ राष्ट्रिय बेइज्जत हाम्रो भयो हैन। हाम्रो राष्ट्रिय बेइज्जत भएको कारणले गर्दाखेरि राष्ट्रिय त्यो एउटा राज्य हुनु हैन को पनि हाम्रो एउटा चाहिँ के अरे मापदण्ड हुन्छ, त्योदेखि तल झारेको कारणले राष्ट्रिय बेइज्जत गरिदिएको कारणले गर्दाखेरि पनि सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरोस् भन्ने म चाहिँ भन्न चाहन्छु।
छोराछोरीले गल्ती गरे बाउआमालाई तनाव, मन्त्रीले गल्ती गरे प्रधानमन्त्रीलाई तनाव, सांसदहरूले गल्ती गरे सभापतिलाई तनाव। हाल आफ्नै मन्त्रीहरूका कारण प्रधानमन्त्री बालेन्द्र शाह बालेन तनावमा देखिन्छन्। बालेन शाहले आफ्नो रफ्तारमा काम गर्न खोजेका छन्, तर मन्त्रीहरू भने केही विवादमा त केही गुमनाम जस्ता बनेका छन्। यता रासोपाका सांसदहरूको बोली र हरकतका कारण रासोपाका सभापति रवि लामिछानेलाई जवाब दिँदै हिँड्नका लागि त्यो हैरान परिरहेको छ। रासोपाका सभापतिले निर्ममपूर्वक आफ्ना सांसदहरूलाई सम्झाउँदा पनि उनीहरू सुध्रिएका छैनन्। प्रत्येक दिन जसो कुनै न कुनै सांसदहरूको केही न केही विषय र विवाद बाहिरिएको छ। अति भएपछि बुधबार रासोपाका सभापति रवि लामिछानेले सांसदहरूलाई समसामयिक राजनैतिक विषय र भूमिकाबारे विभिन्न निर्देशन दिएका छन्। बुधबार बसेको संसदीय दलको अनौपचारिक बैठकमा लामिछानेले मालिक बन्न खोज्नेहरूका लागि रासोपा नभएको र सेवक र सहजकर्ताका लागि भएको बताएका छन्। रासोपाका सभापति रवि लामिछानेले सांसदले सबै तहको समन्वय गर्न सक्नुपर्ने र प्रमुख प्राथमिकता भनेको कानुन बनाउने रहेको, तर त्यो क्रममा आफै कानुन भनौँ न त बन्न खोजेको निर्देशन उनले दिइरहेका छन्। त्यो नगर्न पनि रासोपाका सभापति लामिछानेले निर्देशन दिएका छन्। रासोपाका केही सांसदहरू आफै कानुन आफै सत्ता जस्तो भएर कर्मचारी प्रहरीहरूलाई अनावश्यक निर्देशन दिँदै हिँडिरहेको गुनासो बढेपछि सभापति लामिछानेले संयमित भएर आफ्नो क्षेत्राधिकार नभुल्न आफ्ना सांसदहरूलाई आग्रह गरेका छन्। त्यस्तै सङ्गठन निर्माणमा सबै तहबाट जिम्मेवारीपूर्वक लाग्न सबैलाई अनुरोध समेत गरेका छन्। सरकार फेरियो, अब सत्ता र सार्वजनिक सेवाको संस्कार फेरिन आवश्यक रहेको भन्दै सभापति लामिछानेले अबको महत्त्वपूर्ण प्राथमिकता भनेको भनौँ न सबै त्यसैमा लाग्नका लागि पनि उनले निर्देशन दिएका छन्। रासोपाका प्रवक्ता मनिष झाका अनुसार लामिछानेले 12 सुझाव र निर्देशन आफ्ना सांसदहरूलाई दिएको बताएका छन्। आउनुहोस्, पछिल्लो क्रममा रासोपा सरकारले अध्यादेश मार्फत ल्याउन लागेको 5वटा विधेयक र पछिल्लो मन्त्रीदेखि सांसदहरूको विवादको विषयमा के भन्छन् त रासोपाका नेताहरू, सांसदहरू, नेतृत्वहरू, सुनौ उनीहरूको धारणा जस्ताको तस्तै अबको क्रममा।
ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लाएर लाग त भन्नु भएन नि। संवैधानिक रिक्तता कायमै छ। अर्को 3 महिना, 2 महिना, 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला? कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामीले त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले। त्यसकारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति, अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ। त्यसकारणले यसका अन्तर्वस्तुमा प्रश्न भयो भने सही हो, तर यो आफै यो प्रक्रिया, यो सिङ्गो अध्यादेश ल्याउनु नै गलत भन्ने कुरा चाहिँ त्यसका उद्देश्यमा भर पर्छ। फेरि पनि भन्छु म, कुनै पार्टी फुटाउन ल्याएको पनि होइन, अर्काको मान्छेलाई फसाउन या कुनै सरकारी सम्पत्तिलाई दोहन गर्न, कसैलाई जागिर दिन या यस्तो उद्देश्यले नल्याएको हुनाले यसको अन्तर्वस्तु एकदमै सही छ। जो नागरिकहरू खतरापूर्ण ठाउँमा आफ्नो ज्यान नै जोखिम भएर खोला किनारमा बसिरहनु भएको छ र प्रष्ट रूपमा गैर कानुनी रूपमा हडपिएको अवस्था छ, त्यो जो कोहीले हेर्दा पनि प्रष्ट देखिने ठाउँहरूको बेलामा ती अवस्थाहरूमा मात्र अहिले जसरी हामीले गरेका हौँ त्यो कदम त्यसका लागि राखेको कदम हो। यद्यपि यो कदम चाल्दा हामीले के कुरा मध्यनजर राखेका छौँ भने प्रक्रियामा 2 दिन अलिकति दुःख कसैलाई भएको हुन सक्ला, म त्यो भएन भन्न सक्दिनँ, तर तपाईँलाई तपाईँको माध्यमबाट देशैभरिका साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने एउटा पनि नागरिकलाई घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। त्यसको लगत सङ्कलन हुन्छ र घरबारविहीन नभएका, कहीँ पनि जग्गा जमिन नभएकाहरूका लागि सरकार छ। 2 दिन 4 दिन अलिकति दुःख भयो होला, किनभने राज्यको स्रोतको सीमितता, हाम्रो पहुँचको सीमितताले अलिकति यो प्रक्रियामा केही दुःख हुन गएको हुनसक्छ केही साथीहरूलाई। तर यति विश्वस्त गराउन चाहन्छौँ कि कसैलाई पनि विस्थापित गरिदिने, कसैलाई पनि घरबारविहीन बनाइदिने, सडकमा ल्याइदिने, छाना पनि नहुने, खाना पनि नहुने, नाना पनि नहुने यस्तो अवस्था सरकारले सृजना गर्दैन। अहिले प्रतिपक्षीहरूले, अन्य दलहरूले कतिपय मान्छेलाई देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको, अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको मैले सुनेको छु। हामीले प्रधानमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ कि यी ठाउँहरू प्राथमिकतामा थिए, यी ठाउँहरू खतरापूर्ण छन्, त्यसकारणले यी ठाउँलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्नुभएको थियो। अन्य ठाउँहरूको हकमा अब स्थानीय सरकारहरूले फेरि त्यस्तै उनका मापदण्डहरू होला नि, स्थानीय सरकारको क्षेत्राधिकारमा केन्द्र सरकार प्रवेश गर्ने कुराहरू रहँदैनन्, त्यसको पनि कतिपय ठाउँमा त स्थानीय सरकारले पनि त्यस्ता कामहरू गरेका छन्। र मलाई विश्वास छ स्थानीय सरकारले पनि हामीले भने जस्तै कसैलाई पनि घरबारविहीन नबनाउने, उनीहरूको अधिकारलाई लगत राखेर सिस्टममा लिएर आएर उनीहरूलाई एउटा सिस्टमभित्र ल्याउने, विधिभित्र ल्याउने प्रतिबद्धता गरेको छ होला, छैन भने पनि गरोस्। म यहीँबाट अपिल पनि गर्न चाहन्छु, जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। उहाँहरूको साना बचतकर्ताहरूको रकम फिर्ता आउने प्रक्रिया सुरु गर्ने हामीले भनेर लेखेरै बाचा सुरु भयो, त्यसैको लागि काम गर्दैछौँ। 30 दिन भयो नि अहिले भर्खरै, 30-31 दिन भयो, हुन्छ त्यो। हस्।
यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्, प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ। जुन चिज चाहिँ हामी एक सर्टमा हुनुपर्छ, सडकको बिचमा भएको रुख चाहिँ किन नकाट्या होला भन्ने हिसाबको प्रश्न आम नागरिकले उठाउँछन्। तर त्यो सबै प्रक्रिया टुङ्ग्याउँदाखेरि चाहिँ 5-6 महिना जति त्यो सडकको रुख काट्नलाई लागेको जस्तो देखिन्छ। अहिलेको चाहिँ अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो भन्ने कुरा छ।
पुराना दल र नेताहरू असफल र बुढा भए, नयाँ दल र नेताहरू चाहिँ चाहिने भन्दा धेरै ताथा बाथा भए। हिजो सांसदहरू जानेर बुझेर पनि केही गर्ने थिएनन्। आजका सांसदहरू के गर्ने, कसरी प्रस्तुत हुने भन्नेमै अनभिज्ञ देखिन्छन्। पुराना धेरै जानेर बिग्रियो देश, नयाँहरू नजानेर खत्तम हुँदैछ देश। हिजोका मन्त्री सांसदहरूले आइजिबीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिँदै हिँड्ने गर्थे। आजका नयाँ माननीयहरू सिडिओ र एसपीलाई घिसार्ने धम्की दिँदै हिँड्छन्। हिजोका सांसदहरू नेता कार्यकर्ताको टाउकोमा टेक्ने गर्थे। आजका माननीयहरू खादा माला पञ्चेबाजा सहित ढाक ढक्कु लगाएर उनीहरू भनौँ न काँधे कुरी सहित मान सम्मान खोजिरहेका छन्। झट्ट हेर्दा अनुहार फेरियो, नाम फेरियो, तर प्रवृत्ति र शैली भने पुरानै देखिन्छ। हुन त हिजोका ती सांसदहरू र आजका यी माननीयहरू पनि कुनै नयाँ ग्रहदेखि आएका होइनन्, यही नेपाली समाजका हुन्। समाजको प्रभाव, समाजको संस्कारले बनाएको उत्पादन गरेका यी पात्रहरू नै आजका यी अनुहारहरू हुन्। जानेर नजानेर र धेरै जानेर बनेका र बिग्रिएका चुकेका केही राष्ट्रसभाका माननीयहरूको विवादित विषय र व्यक्तिहरूबारे आउनुहोस्, चर्चा गरौँ र खबरदारी गरौँ यो रिपोर्टमा।
जान्नेलाई छान्ने भन्दै नेपाली राजनीतिको आकाशमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नै केही माननीयहरूको क्षुद्र बोली र अराजक हरकतका कारण पछिल्लो क्रममा विवाद र आलोचनाको शिकार हुने गरेको छ। फागुन 21 को निर्वाचनपछि झन्डै 2/3 बहुमत सहित 182 सांसदहरूको सबैभन्दा ठूलो दल रासोपा हाल तिनै सांसदहरूको रवैया र आलो काँचोपनले अप्ठ्यारोमा पर्ने गरेको देखिन्छ। अधिकांश नयाँ र युवा माननीयहरूले आफ्नो काम र भूमिका के हो भन्नेमा जानकार नहुँदा सबै काम आफैले गर्न खोज्दा केही सांसदहरू विवाद र आलोचनाको शिकार हुने गरेका छन्। पटक पटक रासोपाका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई सुध्रिन सच्चिन आग्रह र निर्देशन दिए पनि पढायो पढायो पाठ 16 दुना 8 भने झैँ रासोपाका सांसदहरू भने एकपछि अर्को गर्दै विवादित बन्दै गएको देखिन्छ।
एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ। अन्य साथीहरूको विषयमा पनि आइरहेको छ, ओखलढुङ्गामा भएको विषय पनि तपाईँले सोध्नुभएको होला। त्यसमा पनि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको छ, जस्तो मलाई लाग्छ, मैले देखेको जस्तो लागेको छ, त्यो माग्नुपर्छ।
आशा गरेको केटो जेठाजु पर्यो भने झैँ सिंगो देश र जनताले आशा भरोसा र विश्वास गरेको रासोपाका माननीयहरू लाजलाई पनि लजाउने हरकत एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। विवादमा मुछिएकै कारण मन्त्री बनेका दुईजना सांसदहरू एक महिनामै पदबाट बाहिरिनु परेको छ। शक्तिको आडमा श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्त दिलाउने प्रयास गरेको आरोप लागेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गत चैत 26 गते पदमुक्त गरेका थिए। त्यस्तै बिचौलियासँग सेयर कारोबारमा संलग्न रहेको आरोपमा तीव्र आलोचना भएपछि गृहमन्त्री सुदन गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। पछिल्ला दिनमा आफ्नै बोली र व्यवहारले रासोपाका सांसदहरू आशिका तामाङ, खगेन्द्र सुनार, विश्वराज पोखरेल, कविन्द्र बुर्लाकोटी र केपी खनाल लगायतका सांसदहरू विवादमा तानिएका छन्। आउनुहोस्, के के प्रकरणमा रासोपाका माननीयहरू विवादमा तानिए त एक एक गरी चर्चा गरौँ। नम्बर 1, विश्वराज पोखरेल। ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित विश्वराज पोखरेल विद्यालयका प्रधानाध्यापकमाथि खनिएपछि विवादमा तानिएका छन्। पोखरेलले खिजीदेम्बा गाउँपालिका 2 स्थित चन्देश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्त बहादुर मगरलाई अपमान गर्दै आफूलाई स्वागत गर्न माला लिएर नबसेको भन्दै पोखरेलले गाली गलोच गरेको भिडियो बाहिरिएपछि सांसद पोखरेलको सर्वत्र आलोचना भएको छ।
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्, नसिकाउनुहोस् यस्तो कुरा।
अहिले बुझाइमा त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अहिले भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्थ्यो।
तपाईँहरू मान्ने आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो।
पोखरेलले म ठुलो मान्छे हुँ, म माननीय हुँ, 50,000 पेन्सन खान्छु। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी समेत रहेका उनले प्रधानाध्यापकलाई होच्याउँदै भनेको भिडियोले पोखरेलको स्वभाव र हैसियत दुवै छर्लङ्ग बनाएको छ। उक्त अभिव्यक्ति सार्वजनिक भएपछि सांसद पोखरेलको आलोचना भइरहेको छ। समग्र शिक्षक जगत उनी विरुद्ध सामाजिक सञ्जालमा मात्रै खनिएका छैनन्। नेपाल शिक्षक महासंघले विज्ञप्ति नै जारी गरेर ध्यानाकर्षण गराएको छ। कतिपयले त पोखरेललाई कारवाही गर्नुपर्ने, सांसद पदबाट फिर्ता गर्नुपर्ने सम्मका अभिव्यक्तिहरू दिइरहेका छन्। तीव्र आलोचना भएपछि सांसद पोखरेलले विज्ञप्ति जारी गर्दै माफी समेत मागिसकेका छन्। उनले यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही क्षणका दृश्यहरू मात्र काटछाट गरी सामाजिक सञ्जालमा आएको भिडियोले घटनाको पूर्ण परिप्रेक्ष्य विकृत हुन पुगेको दावी गरेका छन्। विवाद सामान्य भएपछि विद्यालयले एक कार्यक्रम गरी रासोपाका सांसद विश्वराज पोखरेललाई सम्मान समेत गरेको छ। रासोपाका सभापति रवि लामिछानेले पोखरेलको सो अभिव्यक्तिप्रति लक्षित गर्दै रासोपा मालिकको पार्टी होइन, सेवकको पार्टी भएको, मालिक बन्ने भए यो गलत ठाउँ भएको भन्दै सबै सांसदहरूलाई सचेत गराएका छन्।
जसलाई मालिक हुन मन छ त्यो उसको लागि रासोपा होइन, मालिक हुनका लागि होइन, हामी सेवकहरू हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अरू नै ठाउँहरू होला। त्यस कारणले यो सार्वजनिक अभिव्यक्ति आइसक्यो, उहाँको क्षमा आइसकेको छ नि त, त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस्।
नम्बर 2, खगेन्द्र सुनार। भारतीय अभिनेता ज्याकी श्राफको जस्तो पहिरन र आवरणमा देखिने खगेन्द्र सुनार माननीय हुँदा पनि त्यो हुलियामा परिवर्तन आएको देखिँदैन। पूर्व सञ्चारकर्मी समेत रहेका सुनार खरो र तीखो वक्ता समेत हुन्। जातीयताको नारा बोकेर दलितलाई खोइ भन्दै जन्जिर भिडेर सडकमा उत्रिने खगेन्द्र फागुन 21 को निर्वाचनमा बाँके 3 देखि निर्वाचित सांसद हुन्। अभियन्ताका नाममा प्रहरी प्रशासन र सरकारमाथि आपत्तिजनक र उत्तेजित अभिव्यक्ति दिँदै आएका खगेन्द्र सुनारले माननीय भइसक्दा पनि बोलीमा परिवर्तन आएको देखिँदैन। सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र वैशाख 7 गते सुनकोशी गाउँपालिका 3 का 22 वर्षीय श्रीकृष्ण विकको रहस्यमय मृत्यु भएको घटनामा पीडित परिवारले प्रहरीको कुटपिटबाट मृत्यु भएको भनी आन्दोलनमा उत्रिएका थिए। सोही आन्दोलनमा सहभागी हुँदै खगेन्द्र सुनार र रिमा विश्वकर्माले पीडितले न्याय पाउनुपर्ने भन्दै जिल्ला प्रहरी कार्यालय सिन्धुलीको गेटमा धरना दिएका थिए। सत्तारूढ सांसदले नै न्यायको माग गर्दै धरनामा बसेको विषयलाई अस्वाभाविक मानिएको थियो। यसै क्रममा सांसद सुनारले सिन्धुलीका प्रमुख जिल्ला अधिकारी सिडिओ र प्रहरी प्रमुख एसपीलाई नै घिसार्ने धम्की दिएको भिडियो सार्वजनिक भएपछि उनको बोलीमा लगाम लगाउनु पर्ने चर्चा चलेको छ। हाल सो प्रकरणमा गृह मन्त्रालयले एक छानबिन समिति समेत बनाएर अनुसन्धान गरिरहेको छ।
ड्युटीमा रहेको त्यो ड्युटीको कमान्डरलाई तत्काल निलम्बन गरिँदैन भने, यिनीहरूमाथि छानबिन हुँदैन भने, यिनले गरेको बदमासीमाथि, यहाँको सिडिओ र एसपीले गरेको अपराधमाथि, यहाँको प्रहरी प्रशासनले गरेको अपराधमाथि छानबिन हुँदैन भने त्यो जनताको कारबाही हुन्छ।
नम्बर 3, केपी खनाल। कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित रासोपाका सांसद केपी खनाल एक सामाजिक व्यक्तिका साथै अभियन्ता समेत हुन्। समाजमा चेतना र जागरण फैलाउने उनै खनाल प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएपछि भने जमिनबाट सिधै जनताको ढाड टेक्न पुगेको भन्दै चर्को विवाद र आलोचनाको शिकार भएका छन्। चुनावमा विजयी र्यालीका क्रममा शुभचिन्तकहरूले काँधीकुरी हालेको भिडियो हाल आएर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसलाई कतिले आम नागरिकले स्वतःस्फूर्त खुसियाली मनाएको तर्क गरिरहेका छन् त विरोधीहरूले रासोपाको माननीय भइसकेपछि धरातल भुलेको आरोप पनि लगाइरहेका छन् भने कतिले त सानो मान्छे भएकाले बोक्न सजिलो भएको भन्दै मजाक पनि उडाइरहेका देखिन्छन्। नम्बर 4 कविन्द्र बुर्लाकोटी। वैशाख 12 गते गोर्खाको बारपाक स्थित सुलीकोट गाउँपालिकामा आयोजित 11औं भूकम्प स्मृति दिवस लक्षित कार्यक्रममा रासोपाका महामन्त्री समेत रहेका कविन्द्र बुर्लाकोटीलाई एक सहयोगी जस्ता देखिने व्यक्तिले छाता ओढाएको दृश्य सामाजिक सञ्जालमा भाइरल बन्यो। उक्त कार्यक्रममा एक व्यक्ति अघिल्लोतिर बोलिरहेका छन् भने मञ्चमा सहभागी मध्ये बुर्लाकोटीलाई मात्रै छाता ओढाइरहेको दृश्य देख्न सकिन्छ। उक्त तस्बिर सामाजिक सञ्जालमा बाहिरिएपछि बुर्लाकोटी पनि विवादमा तानिएका हुन्। बुर्लाकोटीले भने आफू कार्यक्रममा सहभागी हुने क्रममा पानी परेको र आफू कार्यक्रममै ध्यान केन्द्रित गरेर पालिका अध्यक्षको भनाइ सुनिरहेको अवस्थामा उक्त घटना भएको स्पष्टीकरण दिएका छन्। बुर्लाकोटीका अनुसार पछाडि बसेका एक वृद्धले छाता ओढ्दै उनीसँग केही बेर कुराकानी गरेका थिए। उनले भनेका छन्, पानी परेकै कारणले कार्यक्रम हतारले समापन गरियो। करिब 1 मिनेट जति छाता ओढाएको देखिने फोटो भिडियोको भ्रम र दुष्प्रचार गरिएको बुर्लाकोटीको तर्क छ। तर सो तस्बिर र भिडियोले भने बुर्लाकोटीले भनेको भन्दा फरक दृश्य बताइरहेको देख्न सकिन्छ। नम्बर 5 आशिष गजुरेल। घरमा कार राखेर संसद बैठकमा साइकलमा जाने रासोपाका माननीय हुन् सिन्धुली 2बाट निर्वाचित आशिष गजुरेल। गजुरेलले चर्चा र स्टन्टका लागि साइकल चढेको भन्ने पछिल्लो 1900 महँगा कारहरूले प्रमाणित गरिदिएको छ। नयाँ जोगीले धेरै खरानी दल्छ भने झैँ रासोपाका सांसदहरूको देखाउने रूप एक र वास्तविक रूप अनेक देखिन्छ। एक दिन साइकलमा संसद भवन गएका गजुरेल हाल भने आवश्यक परे आफू सरकारी गाडी निजी गाडीमा हिँड्न सक्ने तर्क गरेर आफ्नो पहिलेको कुरा परिवर्तन गरेको देखिन्छ।
मलाई इच्छा लागेको दिन सार्वजनिक गाडी चढ्छु, मलाई इच्छा लागेको दिन सरकारी गाडी चढ्छु।
नम्बर 6 आशिका तामाङ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङ आफ्नो बोली र हरकतका कारण सबैभन्दा विवादमा आउने रासोपाका सांसदहरूमध्ये एक हुन्। सामाजिक सञ्जालमा स्टन्ट गरेर चर्चामा आएकी तामाङ सांसद बनेपछि पनि उनीमा पुरानो शैली छोडेको देखिँदैन। सांसद जस्तो गरिमामय पदमा आसीन तामाङले नेपालको संविधानलाई हातमा उचालेर हिन्दी गीतमा गरेको अभिनय सहितको टिकटक बनाएपछि चर्को आलोचना र विवादको शिकार बनेकी थिइन्। त्योभन्दा पनि गम्भीर र हास्यास्पद विषय त सञ्चारकर्मीहरू सामु आशिकाले सो भिडियो आफूले बनाएको नभई एआईले बनाएको भन्दै ठाडै झुठो बोलेर जग हँसाइन्। तामाङको उक्त भिडियो सार्वजनिक हुनासाथ सामाजिक सञ्जालमा उनको तीव्र आलोचना भयो। जिम्मेवार पदमा बसेको व्यक्तिले संविधान जस्तो गरिमामय दस्तावेजलाई मनोरञ्जन र सोअपको साधन बनाएको भन्दै सर्वसाधारणले आपत्ति जनाएका थिए। चर्को विरोधपछि उनले आफ्नो एकाउन्टबाट सो भिडियो भने हटाएकी छिन्। फागुन 21मा सम्पन्न निर्वाचनपछि देशको सबैभन्दा ठूलो दल बनेको रासोपाका केही सांसदहरूको अमर्यादित र उच्छृङ्खल गतिविधि नरोकिँदा पार्टीको सार्वजनिक छवि, संसदीय मर्यादा र राजनैतिक विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्री भएको एक महिना बित्दै गर्दा रासोपाका केही नेताहरूले भने सार्वजनिक मञ्च, सामाजिक सञ्जाल तथा औपचारिक कार्यक्रमहरूमा देखिने यी यस्ता व्यवहारले नयाँ राजनीतिक संस्कारको दावी गर्दै आएको रासोपामाथि नैतिक दबाव बढाएको छ। साथै कुसंस्कृत राजनीतिलाई पखाल्ने दावी गर्ने उक्त दलमाथि अनेकन प्रश्न उठ्न थालेका छन्। यसप्रति रासोपाको नेता र नेतृत्वले गम्भीरताका साथ सोच्नुपर्ने देखिन्छ।
लामो समयको राजनैतिक अस्थिरतापछि देश एक स्थिर मोडमा उभिएको छ। वर्षौंदेखि उजाडिएको र त्यो जालो बनेको सञ्जाललाई त्यो भट्काउनका लागि अझै केही समय लाग्ने देखिन्छ, किनकि झन्डै 30 वर्षदेखि जकडिएको त्यो जालो 30 दिनमा छुमन्तर हुने कुरो पनि भएन। तर पनि जनताले आशा भरोसा गरेको र घन्टीमा मत खनाएको त्यो मतलाई आजको दिनसम्म खेर गएको देखिँदैन। यदा कता कतै बाटो बिराउँदा जनताले पनि सचेतपूर्ण तवरले खबरदारी गर्ने गरेका छन्, किनकि अब असफल हुने र चुक्ने छुट न त रवि लामिछानेलाई छ न त बालेन शाहलाई। लामो समयको पर्खाइपछि नेपालले एक सही दिशा र लय पक्रेको छ। यसलाई देश निर्माण र रूपान्तरणमा भरपूर उपयोग गर्नुपर्ने देखिन्छ। असम्भव जस्तो लाग्ने परिवर्तन देशले वर्तमान अनुभव गरिरहेको छ। निराशाको कालो बादलका बीच पनि एक आशाको लहर सञ्चार भएको छ। देशमा एक विकास र भनौँ न सुशासनको छनक प्रवाह भएको छ। सरकार बनेको एक महिनामै केही परिवर्तनका भनौँ न।
लहरहरू सतहमै देखिएका छन्। अब यो सरकारले बाँकी रहेको 4 वर्ष 11 महिनामा कति परिवर्तन ल्याउला भनेर सिंगो देश व्यग्र प्रतीक्षामा बसिरहेको छ। धेरै केही नगरे पनि बालेन नेतृत्वको रास्वपा सरकारले एउटा विधि र थितिको सुरुवात मात्र गर्यो भने पनि आउने पुस्ताले देशलाई अर्को लयमा लैजानका लागि सहज हुने देखिन्छ। अथाह स्रोत र साधन र सम्भावना भएको देश नेपाल लामो समयपछि बल्ल तल्ल केही परिवर्तन र रूपान्तरण हुने त्यो सङ्घारमा देखिन्छ। आशा गरौँ अबको 5 वर्षमा देशले आजसम्म नदेखेको परिवर्तन देख्नेछ, देश दक्षिण एसियामै एक उदाहरणीय मुलुक बन्नेछ भन्दै आजका लागि पनि म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्। दर्शकवृन्द, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।